फेरि बालेन सरकारको कडा एक्सन, डोजर चल्ने पक्का। काठमाडौँका नदी किनारका बस्ती खाली गर्न प्रशासनको अन्तिम चेतावनी। काठमाडौँका नदी किनार कब्जा गरेर बसेका सुकुम्वासी बस्तीमाथि राज्यले कडा एक्सन लिने भएको छ। वर्षौंदेखि सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका घर टहराहरू हटाउन जिल्ला प्रशासन कार्यालय काठमाडौँले आगामी शुक्रबार बिहान 7 बजेको डेडलाइन तय गरेको छ। प्रशासनको यो घोषणासँगै अब काठमाडौँका नदी किनारका अवैध संरचनाहरूमाथि एकैसाथ डोजर चल्ने निश्चित भएको छ। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी एवं प्रवक्ता मुक्तिराम रिजालले जारी गरेको सूचना अनुसार नदी किनारका यी बस्तीहरू विपदको उच्च जोखिममा रहेको र मानवीय सुरक्षाका लागि ती क्षेत्र खाली गराउनुको विकल्प नरहेको उल्लेख छ। प्रशासनले वैशाख 17 गते साँझसम्मको समय सीमा दिँदै उक्त अवधिभित्रै आफ्ना झिमीझ्याम्टा र संरचना हटाउन अन्तिम अल्टिमेटम दिएको छ। यदि तोकिएको समयमा बस्ती खाली नगरेर त्यसपछि कुनै अप्रिय क्षति भएमा त्यसको जिम्मेवार सम्बन्धित व्यक्ति नै हुनुपर्ने भन्दै प्रशासनले कडा चेतावनी समेत दिएको छ। बस्ती हटाउने क्रममा हुन सक्ने सम्भावित मुठभेड र तनावलाई मध्यनजर गर्दै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीको विशाल दस्ता परिचालन गरिने तयारी गरिएको छ। यद्यपि प्रशासनले मानवीय पक्षलाई भने भुलेको छैन। स्थानान्तरणका क्रममा बिरामी, अशक्त, ज्येष्ठ नागरिक र बालबालिकालाई विशेष प्राथमिकता दिइने र सामान सार्न सुरक्षाकर्मीले समेत सहयोग गर्ने बताएको छ। आपतकालीन अवस्थाका लागि एम्बुलेन्स सेवालाई समेत हाई अलर्टमा राखिएको छ। सरकारले वास्तविक सुकुम्बासी र भूमाफियाको आडमा जग्गा कब्जा गर्नेहरूलाई छुट्टा छुट्टै व्यवहार गर्ने नीति लिएको छ। वास्तविक रूपमा बास नभएका परिवारका लागि वैकल्पिक व्यवस्था गरिने आश्वासन दिएको छ भने सुकुम्बासीको मुकुन्डो लगाएर सरकारी जग्गा हडप्ने नक्कली पात्रहरूलाई कानुनी कटघेरामा उभ्याइने प्रशासनको दावी छ। हल्ला र अफवाहको पछि नलाग्न आग्रह गर्दै सरकारले यो अभियानलाई काठमाडौँको सुन्दरता र सुरक्षासँग जोडेर अगाडि बढाएको छ। काठमाडौँ महानगरलाई व्यवस्थित र सुरक्षित बनाउने सरकारी योजना अन्तर्गत यो कदम एउटा निर्णायक मोड साबित हुने देखिएको छ। प्रशासनले एकातिर डोजर चलाउने कडा चेतावनी दिएको छ भने अर्कोतिर मानवीय संवेदनशीलता र वास्तविक भूमिहीनको पहिचान गर्ने नरम नीति पनि अघि सारेको छ। यो अभियान केवल जग्गा खाली गराउने कार्य मात्र नभई वास्तविक सुकुम्बासी र हुकुमबासी बीचको रेखा छुट्याइने एउटा अग्नि परीक्षा समेत हो। यदि सरकारले भने जस्तै वास्तविक पीडितलाई उचित विकल्प र नक्कलीलाई कानुनी कारवाही गर्न सक्यो भने मात्र यो कदमले दीर्घकालीन सार्थकता पाउनेछ। शुक्रबार बिहान 7 बजेपछिको दृश्यले काठमाडौँको भविष्य र सुकुम्बासी व्यवस्थापनको नयाँ दिशा तय गर्ने निश्चित देखिन्छ।